अब अलिकति घाँस हालिदिनु पऱ्यो यिनीहरूलाई। यहाँ आइज आइज हो आइज ल। अब बारीतिर पनि काम थियो अलिक, बाबाले पनि चिया माग्दै थियो, चिया खाजा यसो बनाइदिएकै दिएन। दाजु कहाँ गएछ? आइज घाँस आइज आइज ल आइज ओइ यहाँ आइज यो
होइन यो केटाहरूलाई यसो गाईलाई घाँस हाले कि हालेन, आज त यसो घाम पनि लाग्यो। आइआई फेरि यो चिसोमा चाहिँ नि आमामामा सानो खुट्टा दुख्दैन नि, यो गौत हो कि के हो। ए भाइ
हजुर बाबा।
गाईलाई घाँसहरू हालिस् क्या बाछाहरूलाई?
अँ हालेँ त बाबा, अघि हालेर गाई पनि अगाइछ अलिक।
ए हो, ए अँ
अन्त दाजुलाई चिया बना भनेको थिएँ, गाईहरू पनि अगाइछ, थलाहरू पनि सोऱ्यो हो।
अँ ल्याउँछ होला हौ त्यसले।
अब दाजु चिया बनाउँदै होला।
आज त खै घाम पनि जोडै लाग्यो हौ हिउँदोमा, चिसोमा है।
हजुर त्यही त, अझै बारीमा कामहरू पनि निकै छ, एकछिनमा जानुपर्छ होला, सोतर काट्नु छ।
गर्नुपर्छ नि हौ अब।
बाबा के खुट्टा दुख्दैछ के हो तपाईँको?
अँ यो घुँडा दुख्छ नि हौ यो चिसोमा कि पुरै दुख्छ नि, के गर्नु
ला हो, तपाईँ अन्त बिहानै उठेर छटपट गर्नुहुन्छ।
के गर्नु, नउठी पनि हुँदैन
यो दाजुलाई चिया बनाइदियो भनेको बाबालाई खुट्टा अलिक सुन्नियो के हो?
हो त अलिकति नि हौ यहाँ।
ए दाजु चिया ल्याउ न हौ, खै बाबालाई अघि मैले चिया बनाइदिएँ भनेको दिँदैन चिया अहिलेसम्म।
भाइले थला भकारो गरे कि गरेन? भाइ थला भकारो गरिस्?
हजुर दाजु अघि
बाबा चिया पिउनुहोस् न।
ए ल ल्याएछ हौ,
सबै काम सकेर अब बसेको।
ए
गऱ्यो होला नि त केटाहरूले।
अँ मैले यता किचनको काम गरेँ हो, भाइले अब उता थला भकारो गरिहालेछ बाबा।
अँ ठिक छ ठिक छ। अब तिमीहरूलाई एउटा कुरा भनौँ भनेर सोचिरहेको थिएँ हो।
हजुर भन्नुहोस् न बाबा।
अब आफ्नो बाउआमाको संस्कार सिक्नु चाहिँ होइन, बाउआमाहरू चाहिँ अब जिउँदै हुँदाखेरि सिक्नुपर्छ है, बाउआमाले भनेको मान्नु पर्यो होइन। अब मान्छेले अब बाउआमाहरू हुँदाखेरि होइन, अब जिउँदो हुन्जेल संस्कार राम्रो बाउआमालाई होइन मान्दैन, भनेको कुरा टेर्दैन। अब मरेर गएपछि फेरि ए मेरो बाबा यस्तो, मेरो आमा यस्तो, फल्ना यस्तो भन्छ, त्यो चाहिँ अलिकति उचित होइन।
हजुर
तर तिमीले जे होस् मेरो दुईजना छोराहरू चाहिँ अब अहिलेसम्म चाहिँ बाउआमाको चाहिँ अब होइन एकदम नाक चाहिँ तिमीहरूले राखिरहेको छ है एकदमै। त्यहाँदेखि फेरि अब गाउँ समाजमा पनि यस्तो नराम्रो खालको केही अहिलेसम्म मैले सुनेको छुइनँ। यसरी नै तिमीहरूले अब जिन्दगी, अब तिमीहरूको जिन्दगीमा पनि तिमीहरूले होइन लाइफ पनि यसरी बिताउनुहोस्।
बाबा, अन्त एउटा कुरा म भनिराखौँ भनेको तपाईँलाई हो, भाइ पनि यहाँ छेउमै छ।
भन न के भन्ने, भन न।
अन्त अब फ्यामिलीको साह्रै गफ पनि हुँदैन हाम्रो बिचमा होइन। अब तपाईँ त्यसमा त सुर्तै मान्नु पर्दैन नि हो। हामीलाई तपाईँले राम्रो संस्कार दिनुभएको छ, हुर्काउनु भयो, पढाउनु भयो हो, यत्रो भइयो।
हो
तपाईँले त्यो त सोच्दै नसोच्नुहोस् हो। हामीले तपाईँको शिर कहिले पनि समाजमा झुक्नु दिँदैनौँ हो। अन्त तपाईँले पनि अब कुनै कुरामा छोराहरूबाट मनमुटाउ भयो भने भन्नुहोस् हो। अन्त यस्तो भयो मेरो छोरा, त्यस्तो भयो भनेर हजुर त्यो सोच्दै नसोच्नुहोस्।
बिग्रियो सिग्रियो भन्ने कुरा चाहिँ अब नसोच्नु, ठिकै हो।
भाइ त पनि सुनिराख होइन। बाबुआमा भनेको अब जिउँदो हुँदै हामीले भगवान् मान्नुपर्छ।
हो
भगवान् भनेकै हाम्रो अब एउटा बाबुआमा हो। अन्त उहाँहरूको सेवा गर्नु भनेको चाहिँ हाम्रो ठुलो भाग्य हो।
बडा नमस्कार, ठिकै हुनुहुन्छ बडा?
अरे नमस्कार। एकदमै एकदमै अब धेरै दिनको बादमा घाम लाग्यो जस्तो भयो हो आज चाहिँ।
मजाले घाम ताप्नु भएछ हो। आजको दामी घाम लाग्यो, आज दिन राम्रो भयो हो।
अन्त यसो तापौँ भनेको अब हिउँदोमा निकै छ। अन्त कता हिँड्नुभयो तपाईँ?
म त्यो ड्युटीबाट आएको बडा कि, अन्त भाइहरू कता गएको?
ए ड्युटीबाट। औ केटाहरू कसै घाँस काट्नु, कसै ऊ खाना पकाउनु हो, त्यस्तै छ हौ केटाहरू अब काम गरिबस्छ, एकछिन बस्दैन।
ए हो, होइन बडाको त संस्कार चाहिँ बडाले सिकाउनु भएको नानीहरूलाई एउटा उदाहरण भएको छ गाउँमा क्या भाइहरूको। एउटा अहिलेसम्म यति नराम्रो कसैको मुखबाट सुनिँदैन।
छैन छैन केटाहरू अब मैले त अब राम्रै सिकाइरहेको छु केटाहरूलाई।
अन्त ठुलो भाइ सानो भाइ भन्छ गाउँको मान्छेले पनि, माथि बडाको छोराहरू देखेर चाहिँ तिमीहरू सिक्नुपर्छ हो।
सबै नै हो।
अब मसिना केटाहरू अन्त कामदाम मुख बाबुआमालाई स्याहार गरेर राखेको, केही नराम्रो कसैको मुखबाट सुन्नु छैन, नराम्रो कसैले भन्दैन हो।
हो त। हो ठिकै हो।
अन्त जे बाउले काम गरायो ठक्क काम गर्छ भाइहरूले हो।
अहिलेसम्म चाहिँ बाउआमालाई चाहिँ त्यस्तो नराम्रो चाहिँ अब गरेको पनि छैन होइन।
होइन राम्रो राम्रो बडा। तपाईँ नै अब पहिलादेखि नै एउटा त्यो ल्याइआएको नि त, तपाईँले संस्कार मजाले जोगाएर ल्याएको मान्छे हो।
त्यही भएको होला।
त्यही भएर नानीहरू चाहिँ अब राम्रो राम्रो एकदम राम्रो।
ठिकै छ, अब राम्रै भन्नुपर्छ अब होइन। अनि
म अहिले आउँदाखेरि तँलाई कुरा गर्दै थिएँ केटाहरूले कि माथि केटाहरू त एकदम राम्रो रहेछ नि केटाहरू, काम दाम मान्छेसँग बोल्नु, इज्जत ठुलो मान्छेसँग हो।
अन्त त्यो कुरा सुन्दाखेरि म पनि त्यतिकै त्यतिकै आउँदै तपाईँलाई बाटोमै भेटायो। भनेपछि काम गर्दैछ भाइहरू?
अब गर्दैछ अब केटाहरू।
म पनि जान्छु बडा, थाकेर आएँ कि ड्युटीबाट।
ल ल आउँदै गर्नु है, बेला बेला चाहिँ आउँदै गर्नुपर्छ, यस्तै हो होइन।
अलिकति गएर म गएँ कि। हजुर ल बडा, म निस्केँ अहिले।
ल ल। हेलो नमस्ते, म पलङचुकको तर्फबाट है यस भिडियो मार्फत चाहिँ अब यो मेसेज लिएर आएको छु, किनभने आजको भिडियो चाहिँ तपाईँको बाउ आमा फ्यामिली र छोराहरू बिचको भिडियो लिएर आएको छु है। तपाईँलाई यो भिडियोले कसैको जीवनमा मेल खायो भने सम्पूर्ण दर्शकवृन्दलाई हामी माफी माग्न चाहन्छु है। र यो मेरो भिडियोको कन्टेन्ट कस्तो लाग्यो, कन्सेप्ट कस्तो लाग्यो, तपाईँलाई मन पऱ्यो भने जति सक्दो सेयर लाइक कमेन्ट गर्नु भन्ने म आशा राख्न चाहन्छु। Thank you.